संवैधानिक नियुक्तिमा 3 वर्षसम्म अर्कै मान्छेले नाम मिल्यो भन्दैमा नियुक्ति सुविधा खाएर बसेको रहेछ, देश कसरी चलेको रहेछ भन्ने कुराको यो एउटा उदाहरण हो। खतरा तरिकाले देश चलाएको छौँ भनेर यहाँ उफ्रिने केही अग्रजहरूलाई यो एउटा तमाचा हो कि कसरी चलेको रहेछ। संवैधानिक नियुक्तिमा समेत यति हेलचेक्राइ, यो एउटा कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु। भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको प्रतिवेदनको पेज नम्बर 42 मा लेखिएको छ कि तर वैदेशिक रोजगारीको खोजीमा बिचौलियाको प्रलोभनमा गरी परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै हो भनेर। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बेलामा 2078 मा गृहमन्त्री कुन पार्टीको र प्रधानमन्त्री कुन पार्टीको हुनुहुँदो रहेछ। हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई। यस्तो समाचारहरू देखाएर हामीलाई पटक पटक प्रश्न सोधिने गरिन्थ्यो, नैतिकताको प्रश्न, नालायकीपनको प्रश्न। अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ? यहाँ पदको नाम लेखिएको छ।